क्लास 9 को सब्जेक्ट नेपाली युनिट 12 माइकल फराडेको हामीहरू च्याप्टर 12 को सोलुसन नयाँ पाठ्यक्रम अनुसार ल्याइसकेका छौँ। अहिलेसम्म यो भिडियोलाई एक लाइक र यो च्यानललाई सब्सक्राइब गरेर आफ्नो साथी पनि यो च्यानललाई सेयर गरेको छैन भने छिटोभन्दा छिटो गर्नु होला है। ल हामीहरू चाहिँ तपाईँहरूको युनिट 12 को माइकल फराडेको सोलुसन ल्याइसकेका छौँ। चाहिँ तपाईँहरूको यिनीहरूको पुरै क्वेसनहरूको स्टेप बाई स्टेप सोलुसन है। ल हामीहरू यहाँ हो। अब माइकल फराडे युनिट 12 को अब चाहिँ यसको शब्द भण्डार, यो माइकल फराडेको धेरै राम्रोसँग यो टपिक दिएको छ, त्यो टपिक राम्रोसँग अभ्यास गर्नुहोला। यो यसबाट चाहिँ तपाईँहरूको परीक्षामा बढी न बढी मार्क सोध्ने गर्छ है। राम्रोसँग यो च्याप्टरबाट पढ्नु होला है तपाईँहरू। ल यसले म भिडियोलाई माथि गर्छु है। अब चाहिँ यो भिडियोलाई चाहिँ माथि गरेर यहाँ चाहिँ तपाईँको शब्द भण्डार रहेको छ नै। अब चाहिँ तपाईँको शब्द भण्डारमा के दिएको छ भनेको यतापट्टि अर्थ र यतापट्टि चाहिँ तपाईँहरूको यता शब्द र अर्थ दिएको छ, त्यसलाई मात्र जोडा मिलाउनु पर्ने हुन्छ नै। ल म चाहिँ मिलाएर ल्याइसकेको छु। ल यसलाई फेरि म माथि गर्छु है। अब म माथि गरिसकेपछि तर चाहिँ तपाईँहरूलाई यो भिडियोलाई चाहिँ तपाईँहरू सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला है। कुनै पनि जिज्ञासा छ भने कमेन्ट गरेर सोध्न सक्छ, छैन भने मजासँगले यो च्यानलबाट भिडियो हेरेर र आफ्नो समस्यालाई समाधान गर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँको यो चाहिँ माइकल फराडेको चाहिँ धेरै मार्क सोध्ने गर्छन्, राम्रोसँगले हेर्नु होला है। यसलाई म यहाँ आएर यसलाई म माथि गरिदिन्छु है। यो रहेको छन् दिएको शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहुन्छ है। ल चाहिँ यसको अर्थ खुल्ने गरी क्वेसन नम्बर 3 मा चाहिँ यसको जुन वाक्य छन् त्यो वाक्यलाई म प्रयोग गरेको छु है। राम्रोसँगले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। तर चाहिँ तपाईँहरू यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है। ल चाहिँ अहिलेसम्म पुरै सब्जेक्टको सोलुसन हेरेको छैन भने युनिट 1 देखि लिएर युनिट चाहिँ तपाईँहरूको 16 सम्मको सोलुसन यही च्यानलमा गएर चाहिँ प्लेलिस्टमा गएर चाहिँ तपाईँहरूको हेर्न सक्छ। तर छैन भने चाहिँ म डिप्लिकेसन चाहिँ तपाईँको यही भिडियोको डिस्क्रिप्सनमा चाहिँ म यता पुरै भिडियोको लिङ्क हालिसकेको छु, त्यहाँबाट गएर चाहिँ तपाईँहरू राम्रोसँगले हेर्न सक्नुहुन्छ है। तर चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है। ल चाहिँ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला है। तर चाहिँ यो च्याप्टरबाट चाहिँ तपाईँहरूको धेरै मार्क सोध्ने गर्छन् है। ल चाहिँ यो चाहिँ तपाईँको माइकल फराडेको जीवनी छन्, त्यो जीवनी आउँछ एउटा है। अनि चाहिँ तपाईँको अनि फाइनल एक्जाममा। तर चाहिँ यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्नु होला। चाहिँ तपाईँहरूको यता सबै सब्जेक्टको चाहिँ सोलुसन चाहिन्छ भने कमेन्ट गरेर सोध्न सक्छ। तर चाहिँ हेरेको छैन भने यही च्यानलको प्लेलिस्टमा गएर पुरै राम्रोसँग सोलुसन हेर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरू यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्दै जानु होला है। कुनै पनि जिज्ञासा अथवा कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू अनि कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँ यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्दै गर्नु होला है। ल आफ्नो समस्यालाई समाधान गरेर आफ्नो सोलुसन कहाँ कहाँ चाहिँ तपाईँहरूको समस्या भइरहेछ त्यहाँ त्यहाँ गएर चाहिँ सोध्न सक्नुहुन्छ है। ल यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर आफ्नो जुन समस्यालाई समाधान गर्न सक्नुहुन्छ है। तर चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्दै जानु होला है। ल चाहिँ हेर्दै जानु होला है चाहिँ तपाईँहरू।